संविधान सभाको मस्यौदा समितिले संविधानको एकीकृत मस्यौदा लेखनको काम बिहिबारबाट थालेको छ। संविधान सभाको बुधबारको बैठकले संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिले पेश गरेको प्रतिवेदनका आधारमा बढीमा 5 दिनभित्र एकीकृत मस्यौदा तयारी गर्ने जिम्मेवारी संविधान सभा मातहतकै मस्यौदा समितिलाई दिएको हो।
संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिको संविधानको विधेयकमा आवश्यक परिमार्जन गर्ने प्रस्ताव सहितको प्रतिवेदन 2072 सभाको निम्नलिखित निर्देशनसहित संविधानको परिमार्जित विधेयक तयार गर्नको लागि बढीमा 5 दिनको समय सीमा दिई संविधान मस्यौदा समितिमा पठाइयोस् भन्ने प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दछु। निर्देशन: संवैधानिक राजनीतिक संवाद तथा सहमति समितिमा सहमति कायम भई प्राप्त परिमार्जित प्रतिवेदनका विषयहरूको आधारमा संविधानको विधेयक तयार गर्दा मस्यौदाका विषयहरूमा एकरूपता कायम गर्ने, संविधान तर्जुमाको दृष्टिकोणले मिलाउनु पर्ने विषयहरू देखिएमा सो मिलाउने, संविधानमा समावेश हुनुपर्ने अन्य आवश्यक देखिएका विषयहरू समेत थपघट एवं आवश्यक परिमार्जन गरी संविधानको परिमार्जित विधेयक तयार गर्ने। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोला र यसको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोला। यो प्रस्तावको पक्षमा हुने मान्य सदस्यहरूले हुन्छ भन्नुहोस्। यो प्रस्तावको विपक्षमा हुने मान्य सदस्यहरूले हुन्न भन्नुहोस्। हुन्छ भन्ने पक्षका मान्य सदस्यहरूको बहुमत भएकोले उक्त प्रस्ताव बहुमतले स्वीकृत भएको घोषणा गर्दछु।
संविधान सभाको यस निर्देशन अनुसार काम अघि बढे जनताको सुझाव अनुसार परिमार्जन गरी साउन मसान्तभित्रै संविधानको विधेयक तयार हुनेछ। मस्यौदा समितिले एकीकृत मस्यौदा तयार पार्ने क्रममा कतिपय विषय थपघट गर्नेछ। तर 6 प्रदेशका विवाद, धर्मनिरपेक्षता, थ्रेसहोल्ड जस्ता कतिपय टुङ्गो लाग्न बाँकी गम्भीर विषय भने संवाद र विशेष समितिबाट टुङ्गो लगाइनेछ। यी विषय समेत टुङ्गो लागेर एकीकृत मस्यौदा तयार भएपछि संविधान सभामा पेश गरिनेछ। संविधान सभामा यसबारे सैद्धान्तिक छलफल हुनेछ। यसपछि संशोधनका लागि समय दिइनेछ। संशोधनमा उठेका जायज विषय र एकीकृत मस्यौदामा थपघट गर्नुपर्ने विषयबारे छलफल टुङ्गेपछि संविधान सभाले प्रत्येक धारामा दफावार छलफलसहित सभाको हाल रहेका सदस्यमध्ये 2/3 पारित गर्नेछन्, जसलाई सभाध्यक्षले प्रमाणित र राष्ट्रपतिले हस्ताक्षर गरेपछि संविधान लागू हुनेछ।
5 दिनको समय मस्यौदा समितिलाई दिइसकेपछि उहाँले त्यो 5 दिनको समयभित्र एउटा मस्यौदा चाहिँ सभामा प्रस्तुत गर्नुहुन्छ। तत्पश्चातको अर्को यसको चरण भनेको मान्यज्यूहरूलाई सैद्धान्तिक छलफलको लागि वितरण गरिन्छ। सैद्धान्तिक छलफल समाप्त भएपछि मान्य सदस्यहरूलाई यसमा संशोधन राख्न समय दिइन्छ। मान्यज्यूहरूको संशोधन प्राप्त भएपछि संशोधन र मस्यौदा यो पहिलो मस्यौदा भनौँ न एकीकृत मस्यौदा सहितको चाहिँ छलफल हुन्छ र छलफलमा चाहिँ नि कुन संशोधन राख्ने कुन नराख्ने भन्ने कुरा स्वीकृत गरिसकेपछि यसलाई चाहिँ नि यसलाई एकीकृत रूपमा सम्पूर्ण सदस्य सङ्ख्याको 2/3 यसलाई पारित गर्नुपर्छ। पारित गरेपछि सम्पूर्ण सदस्यहरूले यसलाई हस्ताक्षर गर्ने हुन्छ। हस्ताक्षर गरेपछि सभाध्यक्षले प्रमाणित गर्नुहुन्छ। प्रमाणित गरेको प्रमाणित कपीमा चाहिँ नि राष्ट्रपतिले चाहिँ नि आफ्नो चाहिँ नि एउटा भनाइ छ, त्यो ढाँचामा नियमावलीमा व्यवस्था गरिएको छ र त्यसलाई त्यो सहित उहाँले हस्ताक्षर गरेर घोषणा गर्ने गरी यो अगाडि बढ्छ।
संविधान सभा सचिवालयका अनुसार नयाँ संविधान आगामी भदौ दोस्रो साताभित्र जारी गर्ने गरी काम भइरहेको छ। संविधान सभा नियमावलीको नियम 96 मा परिमार्जित विधेयक उप संशोधनका लागि 3 दिन पहिले वितरण गर्नुपर्ने उल्लेख छ। तर यसलाई कटाएर एक दिनमा झार्ने दलीय सहमति भएको छ। नियमावलीमा संविधानमा प्रत्येक धारामा दफावार छलफल गरी ध्वनिमतले पारित गर्नुपर्ने व्यवस्था छ। तर कायम रहेका 10%ले मत विभाजन गर्न माग गरेमा मत विभाजनमा जानुपर्ने हुन्छ। दलीय सहमतिले यी समग्र प्रक्रिया छुट्याएर भदौ दोस्रो साताभित्रै संविधान जारी गर्ने गरी तयारी गरेको सचिवालयको भनाइ छ।
अब अहिलेलाई हामीले टेक्निकली हिसाब गर्दाखेरि 15-20 दिनको टाइमहरू चाहिँ समय लाग्ने देख्छौँ। तर यसलाई चाहिँ हामीले प्रक्रिया नछोटाउने, सबै प्रक्रिया अहिले मैले भनेका सबैवटा प्रक्रिया पुरा गर्ने, तर यसको समय अवधि 3 दिन भनेको ठाउँमा 1 दिन, 7 दिन भनेको ठाउँमा 3 दिन यस्तो गर्न सकिन्छ। यस्तो समयलाई हेर्दाखेरि राजनीतिक दलहरूले समझदारी गरे अनुसार 10 सम्ममा चाहिँ नि यो गर्न सकिन्छ। तर यसमा चाहिँ यो समझदारी गरेकोमा उहाँहरू आफू पनि दृढ भएर यसमा चाहिँ नि सभाले पनि यसलाई ठिक छ, हामीले प्रक्रिया नछोट्याउँ तर समय अवधि घटाउँ भन्ने एउटा समझदारी उहाँहरूले गरेको हुनुपर्छ। अन्यथा चाहिँ नि 15 भित्र मैले भने फेरि भदौ 15 भित्र यो सम्भव हुन्छ। अब एक दुई दिन तलमाथि त हाम्रो अहिले परिवर्तित सन्दर्भमा हामीले याद गर्नै पर्छ।
संविधान जारी गर्न प्रमुख दलले पटक पटक मिति राख्दै र परिवर्तन गर्दै आएका छन्। माघ 8 असार मसान्त पछि साउन मसान्त हुँदै भदौ दोस्रो साताभित्रको पछिल्लो मिति तय भएको हो। भदौ दोस्रो साताको तयारी सचिवालयले गरे पनि सीमाङ्कनका विषयमा देशभर चर्केको विवादले संविधान भदौ 15 भित्रै आउला भन्ने संशय उत्पन्न भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सतीश सुवेदीका साथ हरि नेउपाने,